दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको पछिल्लो समय गतिरोध, विचलन, मतभेदमा आधारित रहेर हामी निरन्तर रूपमा बहस गरिरहेका छौँ। 70 वर्ष पछिको यो विरासत यति छिटै आउँदा किन पार्टीभित्र मतभेदको स्थिति सिर्जना भयो, यो यसको सूत्रपात कहाँबाट, कसरी र किन गरियो, यी विषयमा हामी खोतल्ने प्रयास गर्छौँ र यसको सत्य तथ्य जानकारी हाम्रा दर्शकहरूलाई दिने प्रयास गरिरहेका छौँ। आज पनि हामी यिनै विषयमा आधारित रहेर कुराकानी गर्न नेकपा पूर्व नेकपा एमालेका पूर्व विदेश विभाग सचिव एवं परराष्ट्र मामिला जानकार यादव शर्मालाई मैले स्टुडियोमा निम्त्याएको छु। शर्माजी, यहाँलाई स्वागत छ।
धन्यवाद, यहाँलाई मौका दिनुभयो।
लामो समय नेपाल कम्युनिस्टको राजनीतिमा तपाईँ सक्रिय हुनुहुन्छ। यो पछिल्लो समयको यो अवस्था हेर्दा पार्टीभित्र यो कुन ढङ्गले चाहिँ यो विवाद उत्पन्न भयो, यो चाहिँ कस्तो खालको विवाद हो भन्नेमा नै मान्छे अन्यल अन्यल जस्तो, कार्यकर्ता अन्यल जस्तो, यसलाई कसरी हेर्नु भएको छ सुरुमा?
अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। अन्यल कार्यकर्तामा भन्दा बढ्ता नेताहरूमै हो कि जस्तो लाग्छ मलाई चाहिँ। यद्यपि नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनको इतिहासलाई हेर्ने हो भने कम्युनिस्ट आन्दोलनको इतिहास नेपालको सन्दर्भमा चाहिँ अहिलेसम्म मोर कोहेसिभ then यो डिभिसिभ भन्छु म चाहिँ, बढ्ता जोडिएर आएको र कम विभाजन भएको। यद्यपि लामो समयदेखि यता विवादहरू छन्, अगाडि बढेको छ, त्यसबाट एकता हुँदै अगाडि बढेको छ। 18 सालसम्म आइपुग्दाखेरि विभाजन हुन थालेको कम्युनिस्ट पार्टी पछिल्लो कालखण्डमा 27-28तिर आइपुग्दा टुक्रा टुक्रामा विभाजित थियो। त्यस पछाडि फेरि एकीकरणको प्रक्रिया सुरु भएर एउटा अत्यन्तै ठुलो कम्युनिस्ट पार्टी निर्माण भयो। धेरै ठुलो पार्टी भइसकेपछि त्यसका नेताहरूका आफ्ना खालका सोच चिन्तनहरू हुन्छन्। यद्यपि एकै विचारले अभिप्रेरित भएरै आएको हुन्छ, यो क्लब होइन पार्टी हो, एकै यसका पार्टीका नियमहरू हुन्छन्, नीतिहरू हुन्छन्, सिद्धान्त हुन्छन्, पद्धति हुन्छन्। त्यो नीति सिद्धान्त पद्धतिभित्र सबैले अडिनुपर्छ। अहिले बाहिर सतहमा हेर्दा नीति सिद्धान्त र पद्धतिमा नअडिएको स्थिति पो सृजना हुने हो कि भन्ने एक खालको डर छ। तर त्यसरी डराउनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने एउटा विधिद्वारा नेतृत्व स्थापित हुन्छ, कार्यकर्ताका जिम्मेवारीहरू पनि त्यही विधि स्थापित विधिले नै कसलाई कहाँ कसरी सेट गर्ने भन्ने कुरा तय हुन्छ। केही केही मनमुटावहरू सानातिना रहेका पनि हुन सक्छन्, तर जुन विधिले, जुन पद्धतिले, जुन सिद्धान्तका आधारमा व्यक्ति एउटा उचाइ ग्रहण गर्छ, उचाइ ग्रहण गरिसकेपछि सिद्धान्त र विधिहरूका पद्धतिहरूको भर्याङलाई लात्ताले लगाएर लडाइदिने र अरू कोही त्यो भर्याङ चढ्न खोज्यो भने भर्याङ ठड्याउने बित्तिकै लात्तीले हान्न तयार हुने पद्धतिको अन्त हुनुपर्छ। यो पद्धति, यो सोचको, यो चिन्तनको अन्तका साथसाथै पार्टीमा आएका समस्याहरू समाधान हुन्छन्।
यहाँले भने जस्तो पछिल्लो समय पार्टीलाई क्लब त बनाउन खोजिएन, अलिक पेचिलो प्रश्न यो।
मैले अघि पनि भने, सतहमा हेर्दा करिब त्यस्तो महसुस गर्न सकिन्छ। एउटा समूह बनाउने अनि त्यो समूहले आफ्ना खालका वितण्डाहरू मचाउने, सडक तताउने, यो गर त्यो नगर भनेर भन्ने, त्यसको जगजाहेरै छ, त्यसको रिपर्क्युसन परिणाम के भयो त भनेर भन्दा हिजो मात्रै कतातिर झडप भयो भन्ने मैले सुने।
कैलालीको लम्कीमा
यस्तै खालको स्थिति रह्यो भने भोलि अरू झडपहरू बढ्न सक्छन्। तर नेतृत्व सचेत भएको छ, अब उपरान्त यस्ता खालका कामहरू नगर्ने, कार्यकर्ताहरूलाई स्ट्रिट एक्जिबिसनमा नल्याउने भन्ने सहमति भएको छ। हेरौँ यो नियन्त्रण होला। यो नियन्त्रण भएन भने यो क्लबभन्दा पनि क्लबमा पनि अरू अरू क्लबका एउटा निश्चित उद्देश्य हुन्छन् होइन।
सोसियल अपलिफ्टमेन्टका लागि गर्ने कामहरू हुन्छन्, एजुकेसनल्ली गर्ने कामहरू, स्पोर्ट्स खेलकुदको विकासका लागि हुन्छन्। तर रोटरी क्लब चाहिँ एउटा यस्तो क्लब हो मात्रै आफ्ना व्यापारको विज्ञापन गर्न र त्यहाँनिर आफ्नो समूहलाई प्रोत्साहन र बढावा दिनका लागि गठन गरिएको हुन्छ। यो नेकपा हो, रोटरी क्लब होइन। यसलाई रोटरी क्लब बनाउनु हुँदैन भन्ने हामी कार्यकर्ताहरूको अत्यन्त प्रखर मान्यता छ। त्यहाँभन्दा बाहिर जानु पनि हुँदैन।
पछिल्लो समय शक्ति सन्तुलनको सङ्घर्ष हो कि आन्तरिक पार्टीभित्रको यो अलिक बलियो सङ्घर्ष पनि देखियो। यहाँले भने जस्तो विधि पद्धति सिद्धान्तमा चलेको नेकपाभित्र अहिले सिद्धान्तको पनि लडाइँ छैन, नीतिको पनि लडाइँ छैन, व्यक्तिगत कुण्ठा, व्यक्तिगत स्वार्थ हाबी भयो कि भन्ने एक पक्षको चिन्ता छ। यहाँको के छ?
यो धेरै कोणबाट अहिले तपाईँले उठाएको प्रश्न उठेको छ, तपाईँले मात्रै उठाएको होइन। नीति सिद्धान्तको कुरो होइन भनेर भन्ने कुरा त गरिएको छ, तर यहाँभित्र सिद्धान्तको कुरो पनि छ। यो सिद्धान्तको कुरो चाहिँ केसँग जोडिएको छ भनेर भन्दा एमसिसीसँग जोडिएको छ। साम्राज्यवादीहरूको ज्यादती थिचोमिचोको विरुद्ध कम्युनिस्ट पार्टीले विरोध गर्छ, आन्दोलन गर्छ। जनताको हित हकका लागि, तिनीहरूको अधिकारका लागि सङ्घर्षरत रहन्छ। तर साम्राज्यवाद के गर्छ भने ती सबै चिजलाई कुल्चिएर आफ्नो मोनोपोलिस्टिक एप्रोच एप्लाई गर्नका लागि लागि पर्छ र एमसिसी त्यसैका लागि तयार भएको थियो। यो एमसिसी पास गराउनु पर्छ, गराउनु पर्दैन भन्ने बिचको अन्तर्यमा रहेको कुरो सतहमा आएको छ। त्यसैले यो नीति सिद्धान्त छ भन्दा बाहिर गएर पनि होइन, नीति सिद्धान्तभित्र नै हो। साम्राज्यवादको विरोध गर्ने कि साम्राज्यवादको समर्थन गर्ने हो? साम्राज्यवादका कम्बरसम बुटहरू, गरुङ्गा गरुङ्गा बुटहरू हाम्रा छातीमाथि परेड गर्नका लागि एलाउड गर्ने कि नगर्ने, राष्ट्रिय उत्थानका लागि, राष्ट्रहितका लागि, राष्ट्रिय पहिचानका लागि अहिलेसम्म यो राष्ट्र कसैको अधीनमा नभएको राष्ट्रमा संविधानभन्दा माथिको एमसिसीको कानुन, एमसिसीको नियम प्रोभिजन्सहरू लागू गर्ने गरी यहाँ चल्न दिने कि चल्न नदिने भन्ने सन्दर्भको यो यहाँ सिद्धान्त नै छ। तर यो सिद्धान्त गहिराईमा छ, सतहमा व्यक्तिका आकाङ्क्षाहरू, कुण्ठाहरू देखिन सक्छन्, त्यस्तो होइन। व्यक्ति जहिलेसुकै पनि आफ्ना इच्छा आकाङ्क्षाहरू लिएरै आएको हुन्छ। त्यहाँमाथि पनि राजनैतिक प्राणी भनेको चाहिँ राजनीतिक वृत्तमा जो आइपुग्छ त्यो साँच्चै भन्ने हो भने केही महत्त्वाकाङ्क्षाहरू, आकाङ्क्षाहरू बोकेरै आएको हुन्छ। त्यस्तो नभएको भए हिजोका दिनमा पञ्चायतकालमा अराएको, पञ्चायतीहरूले लाए अराएको खुरु खुरु गरेर हिँड्दा भएको थियो। त्यसभन्दा पछाडि ज्ञानेन्द्र शाहको राज्यकालमा पनि उसले जे भन्छ त्यही गरेर हिँडेको भए हुन्थ्यो। त्यसको एगेन्स्ट विद्रोह गरेर हामी तिम्रो एगेन्स्ट खडा हुन्छौँ, तिम्रो यो जबरजस्तीलाई हामी कुनै हालतमा पनि मान्न तयार छैनौँ, तिम्रो विधिभन्दा बाहिरको शासन, थुतुनाले चलाएको शासन मान्न तयार छैनौँ भनेर आन्दोलन गरेरै आएको शक्ति हो राजनीतिक शक्ति भनेको। त्यसो भएकाले एउटा कसैको मनपरी ढङ्गले उसले आफ्नो मनोगत आग्रहमा तयार गरेको योजनामा पार्टी चल्दैन।
यसको मतलब एमसिसीका कारण पनि सरकारमा रहेका केही नेताहरू, मन्त्रीहरू सरकारको प्रवृत्तिमा विग्रह आयो।
One of the major issues relating to this case is MCC.
एमसिसीको विषयमा हामीले कुरा उठाइहाल्यौँ। मैले यसै कार्यक्रम मार्फत धेरैका रायहरू बुझ्दै आएको छु। मिलेनियम च्यालेन्ज कर्पोरेसन, अहिले कम्प्याक्ट भनिएको छ, 2004मा जर्ज डब्लु बुस राष्ट्रपति हुँदा यसको स्थापना गरियो। जति बेला चीन र रुसको सहयोग विश्वव्यापीकरण भइरहेको बेला चाहिँ युएसएड मार्फत अमेरिकाले सहयोग गर्थ्यो, उनीहरूको विश्वमा हाबी भयो। त्यसपछि एउटा फरक स्ट्राटेजीमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन गठन गरियो र त्यस पश्चात आइसक्दा ट्रम्प प्रशासनले यसलाई अलिकति परिष्कृत रूप दिएर इन्डो पेसिफिक स्ट्राटेजी र आइपिएसको एउटा अङ्गका रूपमा चाहिँ परिभाषित गर्यो। त्यो सहयोग आजको दिनमा नेपालका लागि कति आवश्यक, कति सान्दर्भिक भन्ने पेचिलो प्रश्न छ। यो पनि यो बिचमा जानौँ र क्रमशः बहसलाई निरन्तरता दिउँला।
यसमा धेरै लामो कुरा नगरौँ, किनभने आजको तपाईँले उठान गरेको इस्यु पनि एमसिसी होइन, तर मैले सिद्धान्तका आधारमा छ कि बिना सिद्धान्तको त्यसै हावामा फुल पारेको मात्रै हो यो भन्ने सवालमा यो सिद्धान्तमा पनि आधारित छ भनेको मात्रै हो। सवाल रह्यो यो फलानाको समयमा सुरु भएको भनेर भन्दा पनि अमेरिकन संस्थापनले नेपाललाई दया माया गरेर यो प्रोजेक्ट दिएको पनि होइन, यो प्रोग्राम बनाएको होइन।
मागेको
यो हो के भनेर भन्दा गरिब मुलुकहरूको उत्थानका लागि सम्पन्नशाली मुलुकहरूले कन्ट्रिब्युट गर्नुपर्छ भनेर युएन कमिटीमा उठेका कुराहरू र त्यो प्रेसरका कारणले गर्दाखेरि उसले निश्चित रकम दिनुपर्ने भयो। मलाई त्यो रकमको अङ्क थाहा छैन, पहिले सुरुमा तय भएको योभन्दा अहिले जति भएको थियो त्योभन्दा ठुलो दिने कुरा भएको थियो। यसले त्यो 55 अर्ब रुपियाँ दिने कुरासँग के ठान्यो भने पहिले यो सुरु हुँदा युएनले यो बिल्कुल शाकाहारी प्रोग्रामका रूपमा नै सुरु गरेको थियो, तर अमेरिकाले आफूले दिनुपर्ने भएपछि अब इन्भेस्टमेन्ट पछाडिको रिटर्न के हो भन्ने कुरो खोज्न थाल्यो। त्यो रिटर्न के हो त भनेर भन्दाखेरि हिजो नाटो जसरी गठन भएको थियो, एमसिसी होइन आइपिएस भनेर गठन गरियो, Indo Pacific strategy. Indo Pacific स्ट्रेटेजीको एउटा सेक्टर र नेटवर्क निर्माण गर्ने योजना बनाइयो। त्यसै अन्तर्गत नेपाललाई पनि त्यहाँभित्र हालेर 55 अरब रुपियाँ दिने। तर याद गर्नुहोस्, यो डोनेसन होइन, यो ग्रान्ट होइन, यो इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट पनि के का लागि, कसलाई भनेर भन्दा एमसिएका लागि। एमसिए नेपाललाई, नेपाल सरकारलाई अमेरिकाले पैसा दिने होइन, एमसिए नेपाललाई अमेरिकाले पैसा दिन्छ। त्यहाँभित्र 13
एमसिए नेपाल सरकारभन्दा माथि भएर उसले योजना सञ्चालन गर्छ, सर्टकटमा बुझ्दा
गर्छ एमसिए हो, त्यसलाई नेपालले पनि 13 अर्ब, यो गरिब मुलुकले 13 अर्ब रुपियाँ कन्ट्रिब्युसन गर्नुपर्छ।
कन्ट्रिब्युट।
अनि त्यो खर्च चाहिँ एमसिएको मोनोपोलीमा हुन्छ, जसको हिसाब पनि हेर्न सक्दै हामी हेर्ने अधिकार राख्दैनौँ।
यसभित्रका धेरै विषयहरू छन्, यहाँको आग्रहलाई स्वीकार गर्दै मैले यसलाई चाहिँ धेरै कोट्याउने प्रयास गरिनँ, किनभने एमसिसी पनि अलिक जटिल विषय र चाहिँ नेकपाभित्रको एउटा विवादको जड भएको कारणले गर्दाखेरि यसमा प्रवेश गर्ने खोजिरहेका थियौँ। अब एमसिसी नेपालमा लागू होला नहोला त्यो संसदमा विचाराधीन अवस्था छ। अस्तिको 16 गते टरेर गएको छ। यसपछि यो कुन ढङ्गले जान्छ जनस्तरमा हेर्दा र एक किसिमको त्यो माहौल हेर्दाखेरि एमसिसीको पक्षमा कमै मात्रामा जनस्तर देखिन्छ। अर्को जस्तो नेकपाभित्रकै विवादको विषयमा कुरा गर्दा अहिले केन्द्रीय कमिटी सदस्यहरू, स्थायी कमिटी सदस्यहरू लगायतका केही सदस्यहरू सत्याग्रहमा छन्। हस्ताक्षर सङ्कलन सुरु भएको छ। पार्टी विधि सिद्धान्त पद्धतिमा चलेन भनेर सरकार विरुद्ध भनौँ अर्थात् अध्यक्ष केपी शर्मा ओली पक्ष विरुद्ध चाहिँ एक किसिमको कटाक्ष सुरु भएको छ, तर सरकार मान्ने पक्षमा छैन। जसरी पनि यहाँले भने जस्तो क्लबीय ढङ्गले पनि अगाडि बढ्नुपर्छ भन्ने स्थितिमा छ। नेकपाको भविष्य कता? चिन्ता
धेरै चिन्ता गर्नु नपर्ला। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने जब तपाईँ बहुत धेरै अप्सनहरू चलाउन थाल्नुहुन्छ, यो भएन भने त्यो, त्यो भएन भने त्यो, त्यो भएन त्यो, अप्सनका तपाईँहरूसँग फेरिस बहुत लामा भइसकेपछि म चाहिँ के बुझ्छु भने तपाईँसँग कुनै एउटा अप्सनमा पनि कन्फिडेन्ट छैन भन्ने बुझ्छु। यो कुनै अप्सन काम लाग्नेवाला छैन, देखाइराखौँ, यो ट्रम्प कार्डको रूपमा देखाउनका लागि, तर प्रयोग हुँदैन। यी अप्सनहरू भनेको अर्थात् तपाईँ जुटपत्ती बाहेक अन्य खेलहरू हुन्छन् तासका, अब तास खेल्न जान्दिनँ, जहाँ जोकर काम लाग्दैन। यी अप्सनहरू जोकरको रूपमा प्रयोग भएका छन्। पार्टी विभाजन गर्ने, त्यो गर्ने, हो गर्ने, मैले कसैको भने कसैले भनेको भने मान्दिनँ जस्ता कुराहरू भनेको यी कार्डहरू हुन्। यी कार्डहरू फिट हुँदैनन्। किनभने पार्टी पद्धतिले त्यो पार्टी पद्धतिद्वारा, त्यो विधिद्वारा, त्यो विधानद्वारा म निर्वाचित भएर कहीँ आएँ, म निर्वाचित भइसकेपछि म पार्टीको विधि विधान मान्दिनँ भनेर भन्न पाइँदैन, खेलको नियम मान्दिनँ भन्न पाइँदैन। येलो कार्ड देखाइदियो नि एम्पायरले, म मान्दिनँ भन्न पाइँदैन। यहाँ येलो कार्ड देखाइसकेको अवस्था छ एम्पायरले, म मान्छु कि मान्दिनँवाला कुरै भएन। त्यसमा मैले के गल्ती गरेँ भनेर त्यो सच्याउने कुरो हो। गल्ती हरेकबाट हुन्छन्, गल्ती हरेकबाट भइसकेपछि यो यो गल्ती भयो, यो यो गल्ती भएको कारण यो हो भनेर भन्दा अहिले रहेका अप्सनहरू भनेका पार्टीको विधानलाई समातेर विधान अनुसार अगाडि बढ्ने हो भने समस्याहरू समाधान भएर जान्छन्।
एकपटक अझै अप्सन बाँकी छ उसो भए।
छैन, छ बिल्कुल। सधैँभरि राजनीति भनेको सबै सम्भावनाका खेलहरूको एउटा कम्पोजिट हो, एउटा मात्रै खेल हुँदैन, त्यहाँभित्र धेरैवटा खेलको एउटा कम्पोजिट हो। त्यो कम्पोजिटभित्रको एउटा दुईटा अप्सन चलिराखेका हुन्छन्, एउटा दुईटा अप्सनहरू बाँकी रहिराखेका हुन्छन्। यही अन्त भयो भनिँदैन। अघि मैले भने फेरि हाम्रो इतिहास पनि के हो भने विभाजनको इतिहास होइन क्या, एकीकरणको इतिहास हो। जुट्दै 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 कहिले कहिले धेरै ठुला समस्याहरू हुन्छन्। हिजो पार्टी फुटेको पनि छ, तपाईँहरूलाई राम्ररी याद छ, माले एमाले विभाजित भयो, एमाले भयो, तर त्यत्रो शक्ति लिएर गएको माले आखिर 2 वर्षमा एकीकरणको उसमा आइसक्यो, एकीकरणमा आयो। त्यस्तै गरेर माओवादी र एमाले बिचमा पनि द्वन्द्वहरू थिए, विमतिहरू थिए, सङ्घर्षहरू भएका थिए। सङ्घर्ष, एकता र अझ उन्नत स्तर, अरू थप सङ्घर्ष र अझ उन्नत स्तरको एकताको सिद्धान्तका आधारमा यहाँ एकीकरणमा आइपुग्यो। शत्रुतापूर्ण व्यवहार थियो हिजो। यसको मतलब के हुँदो रहेछ भने राजनीतिमा सबै सम्भावनाहरू ओपन हुँदा रहेछन्। आज पार्टीमा धरनाको कुरो उठाउनुभयो तपाईँले, त्यो साथीहरूको चिन्ता के हो भने पार्टी विभाजन नहोस् भन्ने हो। एउटा साँचो कुरो के हो भने जनताको अत्यन्त ठुलो पङ्क्ति, पार्टीकै सङ्गठन विभागको सूचना अनुसार 8 लाखको सेरोफेरोमा सङ्गठित सदस्यहरू भएको पार्टी हो भनेको यो पार्टी संसारका ठुला पार्टीहरू मध्येको एक पार्टी हो, चाइनाभन्दा सायद दोस्रो ठुलो पार्टी होला। त्यत्रा कार्यकर्ताहरू पार्टी झर्याम झुरुम गयो भने, सिसा जस्तो फुटेर झर्याम झुरुम भयो भने तिनीहरूको भाग्य, भविष्य अनि चिन्तन मनन अहिलेसम्म भएको जिन्दगीको उर्वरक समय जुन कन्ट्रिब्युट भएको छ त्यसको कम्पेन्सेट केबाट गर्ने? त्यसो भएकाले ती साथीहरू त्यही सचेतनताका साथ पार्टी विभाजन गर्नुहुन्न। समस्या कहाँ छ, समस्या खोज्नुहोस्, समाधान गर्नुहोस्।
यसको मतलब त केन्द्रीय कमिटी लगायतका त्योभन्दा तल्लो तहका नेताहरू त एकताप्रति चिन्तित देखिनु भयो।
बिल्कुल
त्योभन्दा माथिको स्थिति हेर्दाखेरि अलिकति चिन्ता छ कि छैन कि धर्म र धर्म?
होइन, होइन, उनीहरू पनि त्यसो होइन, उनीहरू पनि चिन्तित छन्। उनीहरू पनि चिन्तित नभएको भए आफ्ना ढङ्गले जे गर्ने हो। सचिवालयमा जुन खालको पोजिसन छ, मैले यो अल्पमत बहुमतको कुरो नगरौँ,
नेकपाको केन्द्रीय कमिटी बैठक नियमित, स्थायी कमिटी बैठक नियमित, सचिवालय नियमित, पार्टी त विधि सिद्धान्त पद्धतिमा चल्छ। तपाईँले यो फेरिस्त हेर्दाखेरि त यी सबै क्रियाकलापहरू भएको पाउनुभयो अहिलेको यो 2 वर्ष 3 वर्ष?
होइन, मैले त अघि नै भनिसकेँ त, नीति सिद्धान्त र विचारमा चल्नुपर्ने, पद्धतिमा चल्नुपर्ने, तर आफू चाहिँ माथि आइसकेपछि भर्याङलाई लात लगाउने र अरू कसैलाई चढ्न नदिने, माथिको माथि नै बस्ने खालको चेतनाले घर गरेको अवस्था हो। चिन्ता छैन माथि होइन, माथि पनि चिन्ता छ। कहिले कहिले कस्तो हुन्छ भने अङ्ग्रेजी मैले लेखकको बिर्सेँ, त्यो वक्ताको नाउँ भन्ने मान्छेको नाउँ बिर्सेँ, म उसको सापटी शब्द लिँदैछु। एब्सोल्युट पावर एब्सोल्युटली करप्ट्स भनेर भन्छ। एक ठाउँमा पावर केन्द्रित भएर आयो भने त्यो पावर बढी भ्रष्ट हुन्छ। हामी कहाँ एब्सोल्युट पावर एक ठाउँमा आइपुगेको हुनाले त्यो एब्सोल्युटिजम चाहिँ, व्यक्ति भनेको होइन मैले, एब्सोल्युटिजम चाहिँ करप्ट हुन पुगेको छ।
उहाँको यही हो,
त्यसलाई नियन्त्रण गरौँ भनेको हो। त्यही एब्सोल्युटिजमले लात हानिराखेको छ माथि कोही चढ्न खोज्यो भने। नत्र म तपाईँलाई एउटा अति सरल इक्जाम्पल दिन्छु। पार्टी एकीकरण भएको 2 महिनाभित्रमा सबै खालका साङ्गठनिक प्रक्रियाहरू, प्रणालीहरूलाई व्यवस्थित गर्ने, सिस्टमेटिक गर्ने भनेर भनेको छ। तर अहिले 2 वर्ष नागिसकेको छ, अहिलेसम्म विभागहरू बनेका छैनन्, काम काहीँ केही भएको छैन। मानौँ एकछिनका लागि कुनै पनि नियुक्ति आदि चिजहरू गर्नुपर्दा सम्बन्धित विभागहरूले योग्य व्यक्तिहरूको बिचमा उनीहरूको बायोडाटा कलेक्सन गरेर को सबभन्दा योग्य छ, कसले कति कन्ट्रिब्युसन गरेको छ, पार्टीप्रतिको योगदान उसको के छ, अथवा सम्बन्धित क्षेत्रको जानकार कति छ भन्ने ढङ्गले गरेर पार्टी केन्द्रलाई त्यो जानकारी दिनुपर्ने र त्यसले सरकारलाई दिनुपर्ने, त्यो कतै देखिएको छैन।
त्यो त कतै पनि देखिएन। अहिले
सरकार के हो त? सरकार भनेको आफै, म आउँदैछु।
खल्तीबाट सर्टिफिकेट निकाल्दै नियुक्ति दिँदै भन्ने किसिमको कुराहरू आएको थियो हिजो
सरकार भनेको के हो त?
त्यो स्वतस्फूर्त आफै कुनै भुइँफुट्टा हो, जमिनबाट आफै पलाएर आएको, पार्टीप्रति जिम्मेवारी छैन। त्यसलाई हिजो टिकट दिने बेलामा, हिजो त्यसका नाउँमा प्रचार प्रसार गर्ने बेलामा यो सबै चिज पार्टीले गरेको छ, पार्टीले निर्माण गरेको, संसदीय दल निर्माण गरिदिएको छ, संसदीय दल निर्माण गरेर नेता चुनेको छ, त्यो पार्टी पद्धतिबाटै भएको सबै कुरो पार्टीले गरेर त्यहाँसम्म पुगेको छ। भनेपछि आज हामी सरकारमा हुँदाखेरि हिजो सरकारमा नभएका बेला जे जस्ता नाराहरू उठाएका थियौँ देश र जनताको उत्थानका लागि, हितका लागि, प्रगतिका लागि, उन्नतिका लागि, र त्यति मात्रै नभएर हाम्रो त संविधान नै समाजवाद के भन्छन्, सोसियलिजम ओरिएन्टेड संविधान नै छ। त्यसको एचिभमेन्टका लागि, त्यसलाई प्राप्त गर्नका लागि हामीले सरकारमा नहुँदा जे नारा उठाउँछौँ ती नाराहरू सरकारमा भएको बेला कार्यान्वयनका एजेन्डाहरू बनाउँछौँ। मैले सक्न लागेँ ती एजेन्डाहरूलाई एकातिर पन्साएर, पार्टीको नीतिलाई एकातिर पन्साएर, जब मनपरी ढङ्गले कुनै पनि काम नगरी 2 वर्षभित्रमा गर्नुपर्ने काम, 2 महिनाभित्रमा गर्नुपर्ने कामहरू 2 वर्षमा पनि नगरेपछि यो काम भएन है, यसरी गर्नु हुँदैन, चलेन, एकै ठाउँमा शक्ति केन्द्रित हुँदा काम हुन सकेन, सायद व्यस्तता, रोग, विभिन्न चिजहरू छन्।
अस्ति एउटा
मैले त अस्ति नै एउटा लेख पनि लेखिरहेको छु, संसारभरिमा जे जति नेताहरू रोगी बिरामी थिए, इरानदेखि लिएर इन्डियादेखि लिएर अमेरिकादेखि लिएर फ्रान्ससम्मको 35-36वटा नेताको कुरा गरिरहेको छु मैले, उनीहरूले राष्ट्रको हितमा केही पनि गर्न सकेनन्। किन? उनीहरू केन्द्रित थिए आफ्नै बिमारीका लागि, उनीहरू केन्द्रित थिए आफ्नै औषधिका लागि। त्यो औषधिले पारेको प्रभावका कारणले गर्दाखेरि म के गर्दैछु भन्ने कुरो वास्तवमा उनीहरूलाई थाहा नभएको पनि हुनसक्छ कतिपय अवस्थामा।
यो उठाउनै पर्ने प्रसङ्ग, सरकारले पार्टीलाई टेरेन, पार्टीले सरकारलाई सहयोग गरेन। अस्ति त प्रधानमन्त्रीले यतिसम्म भन्नुभयो, यहाँलाई प्रष्टसँग थाहा पनि छ, यहाँ जगजाहेर हुनुहुन्छ, भारतको इसारामा सरकार ढाल्न खोजियो, राष्ट्रपतिलाई महाअभियोग लाउन खोजियो। यस्तो पनि हुन्छ कम्युनिस्टमा?
यो कम्युनिस्टमा मात्रै होइन, कहीँ पनि हुँदैन। र के हुन्छ भने कतिपय मान्छे
अरूको इसारामा चल्छ कम्युनिस्ट?
बिल्कुल होइन। र यो के हो भने कहिले कहिले कतिपय मान्छेहरूलाई के लाग्न सक्छ भने म त्यसलाई स्क्यारक्रो नेसनलिजम भन्छु, बुखियाचा राष्ट्रवाद। नर्कटको मान्छेको आकारको एउटा बनाइदियो, हजुरबाको थोत्रे कमिज ल्याएर थपकन उभ्याइदियो, चरा भाग्छन्। त्यो चरालाई के थाहा कि यही हो मान्छे हो भन्ने हुन्छ। रियालिटी त्यस्तो हुँदैन, त्यो बुखियाचा हो। भारतले कसैलाई हटाइदिन सक्छ भने भारतले कसैलाई बनाइ पनि त दिन सक्छ नि। के त त्यसो भए यो नेपाल भनेको चाहिँ हिजो स्वस्थानीको व्रतकथामा आधारित रहेको लावण्य देश हो। कतैबाट एउटा हात्ती आउँछ, माला लिएर थपकन नवराजलाई माला लगाइदिन्छ, सुवर्ण कलशले अभिषेक गर्छ, राजा बनाउँछ, जान्छ। अनि भोलि फेरि कुनै अर्को हात्ती आउँछ, माला थुतेर फ्याँकिदिन्छ, अनि उल्टो अभिषेक गर्छ, उसको राज्य समाप्त भयो, उसको त्यतिकै राज्य राज समाप्त भयो। के यो लावण्य देश हो? अर्को हात्तीले ल्याएर कतैबाट आएको हात्तीले लगाइदिने? त्यसो भएदेखि यो गलत हो। यदि हिजो कसैले बनाइदिएको थियो महाराज भने आज महाराजको पदवी सकियो भनेर त्यो आइपुग्यो होला, मेरो भन्नु केही छैन। तर होइन, नेपाली जनताले हिजो बनाएको हो भने आज पनि टिकाउने या नटिकाउने, राख्ने या नराख्ने नेपाली जनताले तय गर्ने हो। त्यहाँमाथि पनि नेपाली जनताले तय गर्ने त बेलै भएको छैन, जबकि हामी निर्वाचनमा जाँदैनौँ। हामीले कति पपुलर काम गऱ्यौँ, कति गरेनौँ भन्ने कुरो जनताले मूल्याङ्कन गरेका छन्, निर्वाचनको परिणामले त्यसलाई तय गर्छ। त्यसैले भारतीयहरूको बलमा मलाई फ्याँक्न प्रयत्न गरियो भनेर भन्दा बुखियाचा राष्ट्रवाद खडा गरेर अरूलाई अराष्ट्रवादी भनेर घोषणा गर्न घुमाउरो तरकिब अपनाएको मात्रै हो। यसमा कुनै दम पनि छैन, सत्यता पनि छैन। त्यो कुनै एक व्यक्तिको प्रसङ्गमा होइन, हरेक व्यक्तिको, मेरोमा, तपाईँकोमा, अरू XYZ कसैकोमा पनि त्यही कुरो लागू हुन्छ।
हस्, महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मेरा आफ्ना धारणाहरू तपाईँहरूको पपुलर टिभी मार्फत पस्किन दिनुभएकोमा टोटल टिमलाई, यो टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ र तपाईँहरूको सफलताको मङ्गलमय शुभकामना।
हस् दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपाभित्र देखिएको पछिल्लो विचलन, गतिरोध, असन्तुष्टि, मतभेद यी यावत विषयमा कुराकानी गऱ्यौँ।
नमस्ते।
आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।